मैले मेरी आमासँग सिकेको कुरा के हजुर, दान धर्म तप गर्नु अति राम्रो, तर दान गर्दा दाहिने हातले दिएको बायाँ हातलाई थाहा नहोस् है बाबु भन्नुभएको थियो। अहिले त दान धर्म गर्नेहरूको लावा लस्कर लाग्छ। लावा लस्कर मात्र होइन, आफूले गरेको दान टिकटकमा, रिलमा, फेसबुकमा, इन्स्टाग्राममा पोस्ट गर्छ मान्छे। सक्नुहुन्न नगर्नुहोस्, सक्नुहुन्छ दान गर्नुहोस्, तर नदेखाउनुहोस्, कृपया नदेखाउनुहोस्। त्यसले जसले दान लिएको छ त्यसको आत्मसम्मानमा ठेस पुग्छ। आज उसँग छैन, भोलि हुन सक्छ। हस्पिटल जाँदा फलफुल बोकेर होइन हजुर, लिफाफामा यथाशक्य आफूले सकेको जति सक्नुहुन्छ त्यति पैसा हालेर सहयोग गर्नुहोस्। फलफुल बोकेर लिएर गएर त्यसको कुनै औचित्य छैन। न त त्यो बिरामीले खान पाउँछ, न त बिरामी कुरुवाले। खाने को हुन्छ थाहा नै हुँदैन र भेट्न जानेहरूको लावा लस्कर लाग्छ। त्यो फलफुल के हुन्छ के हुन्छ। त्यसैले हस्पिटलमा बिरामी भेट्न जाँदा फलफुलको सट्टा लिफाफा यानि खाममा पैसा हालेर सक्दो सहयोग गरौँ। विवाहमा पैसा हाल्नु पर्दैन। दान गर्दा हल्ला नगरिकन, कसैलाई जानकारी नगराइकन दाहिने हातले दिएर बाहिने हातलाई थाहा नहुने गरी दिनु त भने। आज म पनि कोही बिरामी भेट्न जाँदैछु, तर मैले फलफुल, बिस्कुट, मिठाई र अन्य त्यस्ता खाद्य सामग्री होइन, मैले पनि त्यस्तै अघि भने जस्तै गर्नेछु। कुरो त्यही हो हजुर, कुरो त्यही हो।